तपाईलाई मेरो याद आएन? सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु, सब ठिक छ मेरो, कम राम्रो छ।
साथीहरू, यति बेला भुन्टीको अनुहारमा धेरै लामो समयपछि खुसी देख्न पाइएको थियो। आखिर भीम पनि सुध्रिएर दाजुभाइ मिलिसकेका थिए। भुन्टीले आफूले पढ्ने सपना पूरा गर्नका लागि पाइला अगाडि बढाउँदै थिइन्। हो साथीहरू, दाजुभाइले अब मिलेर नयाँ यात्रा सुरु गर्ने बाचा गरिसकेका थिए। भुन्टीका आँखा आशाले चम्किएका थिए। अब सबै ठिक हुनेछ, अब घरमा खुसी फर्कनेछ। तर जिन्दगी सधैँ सोचे जस्तो कहाँ हुन्छ र? एकाएक शत्रुहरू बाटो छेकेर गेटमा उभिरहेको देखिन्छ। साथीहरू, अब भुन्टीका सपनाले कस्तो मोड लेला त? सबै कुरा थाहा पाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। भीमले जब आफ्नो होस गुमाएर दाईसँग सम्पत्तिको लागि झगडा गर्न थाले, तब भूपेन्द्रलाई केवल दुःखको पहाड मात्र देखियो। गुण्डाहरूले भीमलाई उचालेर भूपेन्द्र विरुद्ध खडा गरिदिएका थिए। अंश, धन, व्यापार यिनै विषयको चक्रव्यूहमा भीम फसेका थिए। आफ्नो अधिकार खोज्दै आफूलाई ठगिएको महसुस गर्दै उनले दाईसँग आक्रोश पोख्न थाले। झगडाको उत्कर्षणमा भीम गेटमा ठोकिएर लडे, चोट लाग्यो। साथीहरू, भूपेन्द्रलाई भाइसँगको सम्बन्ध टुट्ने पीडाले पोलिरहेको थियो। उता गुण्डाहरू भने भीमलाई अझै उचाल्दै थिए। भूपेन्द्रलाई जेल हाल्नुपर्छ भनेर भीम प्रहरी चौकीतिर लागे। यत्तिकैमा भुन्टीले चलाखी देखाइन्। भीमको मन परिवर्तन गराउने उपाय खोजिन्। उनलाई थाहा थियो भीमको मन कोमल छ, तर ऊ गलत सङ्गतमा परेको छ। अनि उनले एक साहसी निर्णय लिइन् र डन दिदीलाई सम्पर्क गरिन्। डन दिदी, जसको नाम मात्रै सुन्दा ठुला ठुला अपराधीहरू काँप्थे, तर असल व्यक्तिहरूको लागि उनी भगवान सरह थिइन्। भुन्टीले सारा कुरा बताएपछि डन दिदीले मुस्कानसहित भनिन्, भुन्टी, तिमी ढुक्क हौ, भीमलाई सुधार्ने काम मेरो भयो भन्दै विश्वस्त पारिन्। हो साथीहरू, भुन्टीको योजनाले कमाल गर्यो। केही घण्टामै भीम प्रहरी चौकीबाट फर्किए। उनको आँखामा पछुतोको आँसु थियो। दाई भूपेन्द्रसँग आएर उनले गहिरो गल्ती महसुस गर्दै भने, दाई, मलाई माफ गर्नुहोस्, म गलत थिएँ। मेरो दाई, अब तपाईँ मेरो बुबा समान हो। भाउजू, तपाईँ मेरो आमा समान हो। अरूले उचालेको भरमा म उचालिएर दाई भन्दै दाईको खुट्टा ढोग्न तयार भएँ। भूपेन्द्र आश्चर्यचकित हुँदै भुन्टीलाई प्रश्न गर्छन्, यो परिवर्तन कसरी सम्भव भयो? भीम अचानक कसरी सुध्रियो? भुन्टी मुस्कुराउँदै भनिन्, बुढा, यो सब मेरो बुद्धि र ट्रिकको कमाल हो। तपाईँ अप्ठ्यारोमा पर्नुहोला, हाम्रो परिवारको सम्बन्ध भद्रगोल होला भनेर मैले डन दिदीलाई सम्पर्क गरेँ। त्यसपछि यो सबै डन दिदीले गर्नुभएको हो। भूपेन्द्र झनै चकित हुँदै सोध्छन्, भुन्टी, तिमीलाई यत्रो बुद्धि कसरी आउँछ? भुन्टी मन्द मुस्कानका साथ उत्तर दिन्छन्, समाजले सिकाउँछ, म हेरिरहन्छु को सुखी छ, को दुखी छ। जसले मन सफा राख्छ, जसले अरूलाई माया गर्छ, उसको जीवनमा शान्ति हुन्छ। तर जसले लोभ गर्छ, घृणा गर्छ, अरूलाई खसाल्न खोज्छ, उसको मनमा कहिले सुख आउँदैन। भूपेन्द्र मुस्कुराउँदै भन्छन्, तिमी जस्ती समझदार श्रीमती नभएको भए हाम्रो परिवार आज बर्बाद भइसक्थ्यो। भुन्टी भन्छन्, धन सम्पत्तिको पछि लागेर सम्बन्ध बर्बाद गर्नुभन्दा माया र मेलमिलापमा जोड दिनु राम्रो। मेहनत गर्यो भने सम्पत्ति फेरि कमाउन सकिन्छ, तर एकपटक नाता टुटे पुनः जोड्न कठिन हुन्छ बुढा। हो साथीहरू, सम्पत्ति भन्दा ठुलो मनको सन्तुष्टि हो। भुन्टीको बुद्धिमानीले एउटा परिवार टुट्नबाट जोगिन्छ र मेलमिलापको सुगन्धले घरभरि सुवास फैलिन्छ। साथीहरू, सिरियलको यस भागले हामीलाई अत्यन्तै महत्त्वपूर्ण सन्देशहरू दिएको छ। जीवनमा धन सम्पत्तिको लोभले होइन, आपसी प्रेमले नै शान्ति ल्याउँछ। भीमले जब क्रोध र स्वार्थमा अन्धो भएर दाईसँग झगडा गरे, तब भूपेन्द्रको मन चिरियो। हामीले पनि बुझ्नुपर्छ, रिसले सम्बन्ध तोड्छ, प्रेमले जोड्छ। सम्पत्तिको लागि झगडा गरेर मन भत्काउने होइन, सँगै बसेर खुसी बाँड्न सक्नुपर्छ। गल्तीलाई सुधार्ने मौका दिनुपर्छ, किनकि माफीले मनको बोझ हटाउँछ। साँचो सुख त परिवारभित्रै लुकेको हुन्छ। साथीहरू, मनको शान्ति नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। अहिलेलाई छुट्टिन्छु। धन्यवाद।